नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं शत प्रतिशत समाचार। एसिड आक्रमणका दोषीलाई कडा कारबाही सहितको कानूनी व्यवस्था गर्न सरकारद्वारा अध्यादेश जारी। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा एसिड तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश जारी। एसिड तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी अध्यादेश पनि जारी। मन्त्री परिषद बैठकले अध्यादेश पारित गर्दै जारी गर्न पठाएको थियो राष्ट्रपति समक्ष। एसिड आक्रमणकारीलाई कुनै पनि अवस्थामा छुट नहुने व्यवस्था गरिएको कानून मन्त्री शिवमाया तुम्बाहाङफेको भनाई। एसिड सम्बन्धी कसुरमा 20 वर्षसम्म सजाय र 10 लाख रुपैयाँसम्म जरिवाना तोकियो। आक्रमणकारीको सम्पत्ति रोक्का गरेर पीडितलाई तुरुन्तै क्षतिपूर्ति भराइने व्यवस्था। एसिड छ्यापेर पीडितको अनुहार, आँखा, नाक, कान, घाँटी तथा संवेदनशील अङ्गमा क्षति पुर्याएमा 20 वर्षसम्म कैद सजाय निर्धारण। शरीरका अन्य अङ्गमा एसिड परे 10 वर्ष सजाय भुक्तान गर्नुपर्ने। सांसदहरूद्वारा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थाहरूलाई नियमन गर्न समाज कल्याण परिषदलाई आग्रह। नेपालमा काम गरिरहेका संघ संस्थाहरूले आफ्नो उद्देश्य अनुसार लक्षित समुदाय केन्द्रित काम गर्न नसकेको भन्दै कडाइका साथ नियमन गर्नुपर्ने सांसदहरूको माग। समुदाय लक्षित विकास निर्माणका काम गर्नुको सट्टा पैसा दिएर धर्म परिवर्तनको काम आइएनजीओहरूले गरिरहेको सांसदहरूको आरोप। गैर सरकारी संघ संस्थालाई नियमन गर्नै पर्ने आवश्यकता औल्याउँदै कानून निर्माणका लागि परिषदले सरकारलाई दबाब दिनुपर्ने सांसद शिवकुमार मण्डलको भनाई। गैर सरकारी संघ संस्थाहरू राजधानी वरिपरि मात्रै केन्द्रित भएको सांसद थम्मामाया थापाको भनाई। संस्थाका नाममा सरकारलाई झुक्याएर बजेट बाँडफाँड गर्ने प्रवृत्ति व्याप्त रहेको अहिले पनि रहेको सांसद लक्ष्मी परियारको आरोप। गैर सरकारी संघ संस्थाहरूलाई नियमन गर्ने उद्देश्यले नै उपसमिति गठन गरी काम सुरु गरेको परिषदका उपाध्यक्ष डाक्टर पद्मप्रसाद खतिवड़ाद्वारा जानकारी। सरकारी अनुदानबाट निकै कम बजेट आउन गरेकोमा परिषद आफैले गरेको आर्जनबाट चलिरहेको परिषदका कोषाध्यक्ष लोकनाथ सुवेदीको भनाई। विभिन्न ठाउँमा रहेको जग्गा मिलेमतोमा न्यून मूल्यमा भाडामा दिने गरेको गैर सरकारी संस्थाहरूको नियमन गर्न नसकेको भन्दै परिषदको आलोचना हुँदै। 16 वर्ष मुनिका बालिकालाई बलात्कार गर्नेलाई मृत्युदण्ड दिने व्यवस्था गर्नुपर्ने महिला सांसदहरूको माग। संविधान संशोधन गरेर कानून बनाउने र अन्तर्राष्ट्रिय सन्धि समेत संशोधन गरी मृत्युदण्डको सजायको व्यवस्था गर्नुपर्ने सांसदहरूको भनाई। विभिन्न राजनीतिक दलबाट नेतृत्व गर्ने महिला सांसदहरूको भेलामा बालिका बलात्कार गर्नेलाई मृत्युदण्डको सजायको व्यवस्था गर्नुपर्ने उठेको छ आवाज। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच सोमबार पनि छलफल। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा मन्त्रीमण्डल पुनर्गठनकै विषयमा कुराकानी भएको जानकारी। पछिल्लो समय दुई अध्यक्षबीच निरन्तर छलफल भएकाले मन्त्रीमण्डल पुनर्गठनमा ठोस निर्णय भएको हुन सक्ने उल्लेख। कसलाई कुन मन्त्रालय दिने भन्ने विषयमा अध्यक्षद्वय अझै टुङ्गोमा पुग्न सकेनन्। पार्टीको सांगठनिक बाँकी एकता प्रक्रियाको टुङ्गो लगाउने विषयमा पनि छलफल। नेपालमा कोभिड-19बाट 4 जनाको मृत्यु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2 महिला र 2 जना पुरुषको कोरोनाबाट मृत्यु। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 481 पुग्यो। नेपालमा थप 1351 जनामा कोरोना संक्रमण। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 74,745। देशभरि सक्रिय संक्रमित 19,624। सोमबार थप 742 जना संक्रमित निको भएर घर फर्किए। देशभर 54,640 जना संक्रमित डिस्चार्ज भए। कोरोनाका कारण विदेशमा अलपत्र परेका 80,000 बढी नेपाली नागरिक हवाई मार्गबाट स्वदेश फर्किए। कोरोना संकट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसीका अनुसार 32 मुलुकमा अलपत्र परेका उनीहरू स्वदेश फर्किए। सबैभन्दा बढी संयुक्त अरब इमिरेट्सबाट 23,237 जना छन् भने सबैभन्दा कम श्रीलङ्काबाट 5 जना। केन्द्रका अनुसार हालसम्म साउदी अरेबियाबाट 12,381, मलेसियाबाट 11,651, त्यस्तै कतारबाट 11,150, कुवेतबाट 8,478, जापानबाट 1,754, दक्षिण कोरियाबाट 1,447, ओमानबाट 1,325, बहराइनबाट 1,274, अस्ट्रेलियाबाट 1,091, टर्कीबाट 936, बंगलादेशबाट 888, मालदिप्सबाट 853, सिंगापुरबाट 555, अमेरिकाबाट 430, चीनबाट 333 र जोर्डनबाट 317 नेपाली स्वदेश फर्किए। औषधि व्यवस्था विभागद्वारा स्वास्थ्य मापदण्ड पूरा नगरेका थप 9वटा कम्पनीको सेनिटाइजर उत्पादन तथा बिक्री वितरणमा रोक। विभागले उत्पादन तथा बिक्रीमा रोक लगाएका 9 मध्ये 8वटा नेपाली कम्पनी रहेका छन् भने एउटा भारतीय उत्पादन। राष्ट्रिय औषधि प्रयोगशालामा परीक्षणको क्रममा विषाक्त रसायन मिसाइएको र मापदण्ड विपरीत पाइएको विभागको भनाई। मानव स्वास्थ्यमा गम्भीर असर पार्ने भएकाले ती कम्पनीबाट उत्पादित सेनिटाइजर प्रयोग नगर्न विभागद्वारा सबैलाई अनुरोध। काठमाडौँ महानगरपालिकाको बजार अनुगमन टोलीद्वारा माछा पोखरी बाइपासको वज्रबाराही मिठाई पसल सिल। मिठाई पसलमा रहेको अखाद्य तेल, सडेको मिठाई र मिठाई बनाउन प्रयोग हुने कुहिएको खाद्यान्न समेत जफत। माछा पोखरीमा रहेको तरकारी बजार र त्यस क्षेत्रका विभिन्न खाद्यान्न पसलको अनुगमन गरी म्याद गुज्रिएका खाद्यान्न समेत नष्ट। टोलीद्वारा स्नो एक्सेस नामक पानी उत्पादक कम्पनीको पानीको जार नष्ट गरी तत्काल महानगरपालिकाको कार्यालयमा उपस्थित हुन निर्देशन। सरकारले कोरोना भाइरसबाट बच्न सुरक्षा सतर्कता अपनाउन अपील गरे पनि कार्यान्वयनमा आउन सकेन। असोज 1 गतेबाट सञ्चालनमा आएका सार्वजनिक यातायातमा स्वास्थ्य सुरक्षा मापदण्ड पालना हुन सकेन। सोही कुरालाई ध्यानमा राख्दै नवलपुर प्रहरीद्वारा चेक जाँचमा कडाई। कोरोना संक्रमणको जोखिम बढिरहेका बेला स्वास्थ्य सुरक्षामा ध्यान नदिने सवारीलाई कारवाही थालियो। दशैं तिहार नजिकै गर्दा यातायातका साधनमा यात्रुको चाप बढिरहेका बेला प्रहरीले बढायो निगरानी। बैतडीको पुर्चौडी नगरपालिका क्षेत्र अनिश्चितकालका लागि सिल। नगर उपप्रमुख जानकी एरको अध्यक्षतामा आइतबार बसेको आकस्मिक बैठकले अर्को व्यवस्था नहुँदासम्म नगरपालिका क्षेत्र सिल गर्ने गरेको हो निर्णय। स्वास्थ्य सेवा बाहेकका अन्य सम्पूर्ण सरकारी र गैर सरकारी कार्यालयका सेवा अनिश्चितकालका लागि बन्द रहने। नगरपालिका सिल भएसँगै पुर्चौडीका विद्यालय पुनः बन्द। लामो समयदेखि बन्द रहेका विद्यालय असोज 7 गतेबाट आएका थिए सञ्चालनमा। नगरपालिका क्षेत्रभित्र रहेका सबै विद्यालय, वित्तीय संस्था र सरकारी कार्यालय बन्द रहने। भारतको बेंगलोरबाट फर्किएका पुर्चौडी वडा नम्बर 3 का 29 वर्षीय पुरुष घर पुग्नै लाग्दा स्थानीय लामाधारमा मृत अवस्थामा परेका थिए फेला। मृत व्यक्तिमा कोरोना पुष्टि भएपछि नगरपालिकाको बैठकले ती पुरुषको सम्पर्कमा आएकाहरूको कन्ट्याक्ट ट्रेसिङ र स्वाब सङ्कलन गरी परीक्षण गर्ने। सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी गोदावरी तोकिएको 2 वर्ष पूरा। अझैसम्म कानुनी र प्रक्रियागत जटिलतामै प्रदेश सरकार अल्झिएपछि पूर्वाधार निर्माण सुरु भएन। प्रदेशसभाको दोस्रो अधिवेशनको 46औं बैठकले कैलालीको गोदावरी नगरपालिकाको वडा नम्बर 2 र 4 मा स्थायी राजधानी बनाउने गरेको थियो निर्णय। निर्णय विरुद्ध सर्वोच्च अदालतमा प्रदेश सरकारलाई नै विपक्षी बनाएर दुईवटा रिट दायर भएपछि थपिएको छ कानुनी जटिलता। वन जंगल मासेर राजधानी बनाउन नपाइने भन्दै अधिवक्ता देवीकुमारी जोशी र मनिष कुमार श्रेष्ठ सहित 9 जनाले सामूहिक रूपमा रिट दायर गरेपछि कानुनी समस्या। सर्वोच्च अदालतले अन्तरिम आदेश नदिएकाले राजधानी निर्माणमा कानुनी अडचन भएको दावी। समस्यालाई हल गर्न मुख्यमन्त्री त्रिलोचन भट्टको अध्यक्षतामा राजधानी पूर्वाधार विकास समिति गरिएको छ गठन। अध्यादेश ल्याएर भए पनि राजधानी निर्माणको कार्यलाई तीव्रता दिने प्रदेश सरकारको तयारी। डडेलधुराको भागेश्वर गाउँपालिका वडा नम्बर 5 सिराटका नवराज जोशी सुन्तलाको बिउ उत्पादन तथा बिक्रीबाट वार्षिक लाखौं आमदानी गर्दै विदेशी जातको बिरुवा समेत उत्पादन। सुन्तलाको बिरुवा उत्पादनका लागि बनाएको नर्सरीबाट वार्षिक खर्च घटाएर 17 लाख बढी आमदानी भएको तथ्याङ्क। नर्सरीमा अहिले बिरुवा किन्नका लागि सुदूरपश्चिमका 7 जिल्ला सहित मध्यपश्चिमबाट समेत कृषक आउने गरेको भनाई। नेपाली सेनाद्वारा दार्चुलाको ब्यास गाउँपालिकाको घाटे बगरदेखि छाङ्ग्रू जोड्ने गोरेटो बाटोको ट्र्याक निर्माण कार्य सम्पन्न। जेठ 9 गतेबाट काम सुरु गरेको सेनाले सम्झौता अनुसार 550 मिटर बाटोको ट्र्याक खुलाउने सकेको हो काम। कडा चट्टानी भूगोल, भारतीय अवरोध, प्रतिकूल मौसम र निर्माण सामग्री ढुवानीमा ढिलाइ हुँदा 2 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य रहेको बाटो निर्माणको काम 4 महिनामा सकियो। चट्टानी भिर फुटाएर खुलाइएको ट्र्याकमा सफाईको काम समेत सकियो। बाटो खुलेसँगै ब्यासवासीलाई नेपालकै बाटो भएर गाउँसम्म आवजावत गर्न सहज। ट्र्याक खुलेसँगै ब्यासको छाङ्ग्रू र तिङ्कर गाउँमा बसोबास गरेका झण्डै 200 परिवारलाई दार्चुला सदरमुकाम कुञ्चा आवजावतमा सहज हुने। अर्मेनिया र अजरबैजानबीच सीमा क्षेत्रलाई लिएर पुनः तनाव सुरु। विश्वमै सीमा क्षेत्रलाई लिएर भएको पुरानो मध्ये एक युद्ध पुनः बल्झियो।
वर्षौंपछि अर्मेनिया र अजरबैजानबीच विवादास्पद क्षेत्रलाई लिएर भिडन्त। भिडन्तमा कम्तीमा 23 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख। पूर्व सोभियत युनियनका दुई देशबीच नागोर्नो काराबाख क्षेत्रलाई लिएर भएको हो भिडन्त। सन् 1990को दशकको सुरुमा भएको सीमा भिडन्तमा दशौं हजार मानिसको गएको थियो ज्यान। नागोर्नो काराबाख क्षेत्रमा आफूहरूको नियन्त्रण कायम हुनेमा विश्वस्त रहेको अजरबैजानका राष्ट्रपतिको भनाई। सम्भावित हिंसालाई नियन्त्रित गर्न भनी अजरबैजानका केही क्षेत्रमा सैन्य कानून लागू गरिएको उल्लेख। पोखरा अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार। गण्डकी प्रदेश सरकारले आइतबार निर्माण गर्न लागेको क्रिकेट रंगशालाको गर्यो डीपीआर तयार। 1 अर्ब 60 करोडको लागतमा गण्डकी प्रदेश सरकारले रंगशाला निर्माण गर्ने। पोखरा महानगरपालिका वडा नम्बर 33 स्थित पशुपति घाटमा 174 रोपनी जग्गामा रंगशाला निर्माण गरिने गण्डकी प्रदेश सरकारद्वारा जानकारी। प्रदेश सरकारको गौरवको योजना समेत रहेको पोखरा अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको प्रदेश सरकार गठन भएको 3 वर्षपछि डीपीआर तयार। रंगशालासम्म पुग्ने बाटो, नदी नियन्त्रण, pavilion, pitch, hostel, VIP building, media कक्ष लगायत सबैका लागि आवश्यक डीपीआर तयार। 18,000 दर्शक क्षमता रंगशालाको डीपीआर बीआरएस सोल्युसन इन्जिनियरिङद्वारा करिब 16 लाखको लागतमा तयार। साहसिक खेल प्याराग्लाइडिङ असोज 15 गतेबाट पोखरामा सञ्चालनमा आउने। नेपालको चर्चित पर्यटकीय स्थल पोखरामा व्यावसायिक रूपमा खेलाइँदै आएको प्याराग्लाइडिङ कोरोना महामारीका कारण विगत 7 महिनादेखि थियो बन्द। सरकारले असोज 5 गतेबाट आन्तरिक उडान सुरु गरेसँगै प्याराग्लाइडिङ पनि असोज 15 गतेबाट सञ्चालनमा आउने। कोरोनाको जोखिमका कारण बन्द रहेका कम्पनीलाई पुनः बुकिङ सुरु गर्न आग्रह। शत प्रतिशत समाचार अहिलेलाई यति नै। नमस्कार।